केही टाठाबाठा र झेल्ली किसानहरूका कारण वास्तविक किसानहरू मारमा परेको प्रदेश नम्बर 5 की भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलले बताउनु भएको छ। सुनवल 13 बडेरामा रहेको पशुपन्छी पालन तथा कृषि समूह बडेराले सुरु गरेको दुग्ध डेरीको समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले उक्त कुरा बताउनु भएको हो।
फर्म खोल्ने अनि चाहिँ अनुदान ल्याउने, फर्म खोले बापत अनुदान ल्याउने कि काम गरेर उत्पादन गरे बापत सपोर्ट लिने कुरा, अलिकति प्रोत्साहन लिने कुरा, यो चाहिँ हामीले बुझ्न जरुरी छ। यो कृषिमा चाहिँ यस्तो खालको विकृति चाहिँ आइरहेको अवस्था छ, जसले गर्दा साँच्चीकै माटोमा खेलिरहेका, गोबर खेलाइरहेका, घाँस काटिरहेका, पसिना बगाइरहेका किसानहरू ती छट्टु किसानबाट चाहिँ उनीहरू ठगिने स्थिति चाहिँ छ। हामीले नजिकबाट देखेका छौँ। जुन कुरा हामी भोगिरहेछौँ, झेलिरहेछौँ, त्यसलाई च्यात्दैछौँ त्यो जालोलाई। तपाईँहरू पनि त्यत्तिकै सचेत हुन जरुरी छ। हामी देख्छौँ, हामी वर्षौँ अगाडिदेखि कृषि पेसा त गरेरै आएको, हामीले पनि गरेकै हो। साँच्चै कृषि पेसा गरिरहेको किसानले चाहिँ आफ्नो व्यवसाय चाहिँ रजिस्टर गरेर म चाहिँ किसान हुँ भनेर राज्यलाई जानकारी दिँदैन। जब उसले फर्म नै रजिस्ट्रेसन गर्दैन, उसलाई कसरी किसान भनेर हामी त्यस राज्यको उसमा चाहिँ ल्याउन सकिन्छ, सिस्टममा हामी उसलाई चाहिँ पहिचान गर्न सक्छौँ। अप्ठ्यारो त्यहाँनिर छ। आफ्नो पेसा व्यवसाय गर्दाखेरि मैले के पेसा गरेको छु भन्ने कुरा चाहिँ औपचारिक रूपमा राज्यलाई जानकारी दिने, आफ्नो फर्महरू दर्ता गर्ने पालिकामा, वार्डमा, होइन जिल्लामा, त्यो गरेर हामी सुरुवात त्यहाँबाट गरौँ, मेरो आग्रह यहाँहरूलाई। र हामीले गरिरहेका पेसा व्यवसायहरूलाई कसरी खर्च घटाउन सकिन्छ हाम्रो व्यवसायमा गर्दाखेरि, हामी देख्छौँ सानो सानो आलीहरू लगाएर खेत रोपेछ, एक्लै एक्लै रोपिरहेछ, एकजनालाई बिउ राख्ने टेन्सन, एकजनालाई मल किन्ने टेन्सन, एकजनालाई खेताला खोज्ने टेन्सन। त्यो टेन्सन हामी सामूहिक रूपमा गऱ्यौँ भने, सामूहिक रूपमा हामी 50 बिघा खेती गरौँ त एकजनाले मल खोजेर ल्यायो भने 50 जनालाई पुग्छ। हामी त्यो सिस्टममा जान सक्यौँ भने, एकचोटि हामी यन्त्र लिएर आयौँ भने 50 जनाको खेती जोत्न सकिन्छ। एक ठाउँमा बिउ राख्यो भने सबैलाई पुग्छ। हाम्रो भावना चाहिँ अलिकति फराकिलो गर्न जरुरी छ। अलिकति हामी चाहिँ जुन तरिकाले आइरहेछौँ परम्परागत तरिकाले, आफूलाई चाहिने काउली पनि रोपेछ, टमाटर पनि रोपेछ, एउटा बाख्रा पालेछ, दुईवटा कुखुरा पालेछ, त्यो परम्परागत तरिकाले चाहिँ हामी माथि उठ्न सक्दैनौँ है। अब व्यावसायिक बन्ने भनेको हामी के काम गर्ने हो त, कुन व्यवसाय गर्ने, त्यसलाई नै पारङ्गत हुने गरी त्यसलाई नै हामी चाहिँ त्यसमा डुब्नु पर्यो, त्यसमा खोज्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, कसरी मेरो व्यवसाय चाहिँ फाइदामा जान सक्छ त। हामी त्यो तरिकाले अगाडि बढ्न जरुरी छ। गैँडाकोटमा रहेको कागज उद्योगहरू त्यो चाहिँ अहिले तहस नहस भएको अवस्था छ। त्योबाट लेसन लिँदै हामी हाम्रो जङ्गलभरि रहेको बाबियोहरू, खरहरू, त्योबाट चाहिँ आम नागरिकले, आम विपन्न समुदायले पनि फाइदा लिन सक्ने गरी कागज उद्योग बनाउने भनेर हामीले अठोट गरेका छौँ। यो वर्ष हामी अध्ययन गरेर त्यसलाई चाहिँ विस्तृत रूपमा चाहिँ कहाँ हुन सक्छ, त्यसको सबै कसरी गर्दाखेरि हामी फाइदामा जान सक्छौँ भन्ने खालको अध्ययन गरेर कागज उद्योग बनाउने, फर्निचरहरू चाहिँ प्राथमिकतामा राखेर आफ्नो प्रदेशको फर्निचरलाई उपयोग गर्ने त्यो नीति हामीले बनाइरहेका छौँ, जसले गर्दा हाम्रो प्राकृतिक स्रोतहरू पनि हामी उपयोग गर्न सक्छौँ, जडीबुटीहरू खेती गर्न सक्छौँ। त्यो खालको तरिकाले प्रदेश अगाडि बढिरहेको छ। सँगै अघि पनि कुरा उठेका छन् तालिमहरू, किसानका तालिमहरू प्राय होटलहरूमा समोसा खाने, कागज बाँड्ने, तालिम लिने, भत्ता लिने सकियो काम। तालिममा गएर आएपछि बारीमा के गर्ने हो फेरि बुझ्दैन किसानले। त्यहाँ गएर कम्प्युटरबाट बडा राम्रा राम्रा चित्रहरू देखाइन्छ, ठुल्ठुलो काउली चाहिँ पिक्चरमा चाहिँ फल्छ होइन, बाख्राहरू हुन्छ, तर आएर आफ्नो गोठमा आफ्नो बारीमा गर्दाखेरि किसानले नबुझ्ने गरी तालिम गर्नुको कुनै औचित्य छैन। प्रदेश सरकारले यसलाई सुरुदेखि नै ब्रेक गरेको छ। सुरुदेखि नै हामीले सैद्धान्तिक 20% ज्ञान सैद्धान्तिक चाहिन्छ, 20% सैद्धान्तिक, 80% चाहिँ प्र्याक्टिकल। उसले चाहिँ फर्ममै गएर किसानसँग प्रयोगात्मक काम गर्दै गर्दै स्थलगत रूपमा नै तालिम गर्ने कुराको प्रदेश सरकारले सुरुवात गरिसकेको छ। हामी सबैले किसानले बुझ्ने गरी काम गर्ने तालिमको स्थिति चाहिँ, तालिम गर्ने पद्धति चाहिँ हामीले त्यसरी नै विकास गरेका छौँ। त्यही तरिकाले जाँदाखेरि किसानले सिक्न सक्नुहुनेछ, उपयोग हुन्छ, त्यो ढङ्गले हामी अगाडि बढिरहेका छौँ। र यो अघि सुनौलको पनि कुरा आयो, साँच्चीकै लकडाउनको बेला कस कसका कृषि उपजहरू सडे त भनेर हेर्दै जाँदाखेरि जम्मा 8 जना किसानको बारीमा चाहिँ कृषि उपजहरू बिक्री नभएको अवस्था हामीले भेटायौँ भन्नुभयो। अप्ठ्यारो परिरहेको बेला पनि माटै खेलाइरहने किसान चाहिँ साँच्चीकै किसान हो भन्ने खालको एउटा पहिचान गर्नुभयो। प्रदेश सरकारले पनि हामीले हाम्रा उत्पादनहरू किसानको बारीमै सडिरहे, खेर जान लाए। एकातिर उपभोक्ताहरू सहर बजारमा बसिरहेको उपभोक्ता जसले किनेर खानुहुन्थ्यो उहाँहरूले चाहिँ किन्नु नपाइरहेको अवस्था चाहिँ झेल्यौँ हामीले सुरुमा।
पशुपन्छी पालन तथा कृषि समूहका अध्यक्ष खडानन्द कोइरालाको अध्यक्षतामा भएको उक्त समुद्घाटन कार्यक्रममा बोल्दै सुनौल नगरपालिकाका नगर उपप्रमुख दधिराम अर्यालले सुनौल नगरपालिकाले नगरका किसानहरूको पक्षमा रहेर आफ्नो नीति तथा कार्यक्रम समेत ल्याएको बताउनु भएको छ। होटलहरूमा किसानका तालिमहरू लिने र कागजी डकुमेन्ट तयार गर्ने, तर खेतमा किसानहरू नजाने गरेका कारण त्यस्ता किसानका कारणले वास्तविक किसानहरूको पहिचान हुन नसकेको र उनीहरू ओझेलमा परेको बताउनु भएको थियो।
किसान खेतमा जानु पर्यो, किसानले दुधमा पाल्नको लागि भैँसी पाल्नु पर्यो। अहिले सुनौल नगरपालिकाले 20 किलाको पाठो यदि चाहिँ नि उहाँहरूले चाहिँ नि त्यो पाठो चाहिँ नि 20 किलाको पाठो व्यापार गर्नको लागि, घर कुलानी पूजा गर्नको हुन्न, बिक्री गर्नको लागि यदि पाठो पाल्नुभएको छ र उहाँले त्यो पाठो बेचेको कुरा वडा कार्यालयमा जानकारी गराउनु चाहिँ उहाँलाई 20 किलाको पाठोको हामी 21 किलाको पैसा, 1 किलाको पैसा दिन्छौँ नगरपालिकाले। यदि उहाँको पाठो 30 किलाको छ भने हामी अर्को 1 किलाको दिन्छौँ। प्रति 10 किलो मासुमा हामी नगरपालिकाले हामीले डोनेसन दिन्छौँ बाख्रा हुर्कायो भने, तर फारम लिएर गएर हामी दिँदैनौँ। अब मैले खोर बनाउने हो, पैसा चाहियो भनेर हामी दिँदैनौँ, सरकारले दिँदैन, पाल्नु पर्यो। यहीँ पनि हामीले दिएका छौँ। 100वटा बाख्रा पाल्ने एकजना गरिब किसानलाई हामीले खोर बनाउनु भनेर हामीले नगरपालिकाले पैसा दिएको छ। प्रदेशबाट आएका पैसा पनि हामीले समानुपातिक रूपमा बाँडेका छौँ। किसानहरू खेतमा जानु पर्यो। खेतमा गएका किसानलाई नगरपालिकाबाट मैले कैयौँ ठाउँहरूमा मैले भनिसकेँ, बोलिसकेँ, किन भन्दा हामीलाई प्रदेश सरकारबाट पनि त्यसको बारेमा हामीलाई सहयोग आउने वचनबद्धता पाएका थियौँ, आएको पनि छ नगरपालिकामा। र हामीले भन्यौँ, मैले भने कसैले पनि खेतको बिचमै भए पनि फारम खोल्नुभयो भने हामी यहाँहरूलाई बिजुली पुर्याइदिन्छौँ। यदि यहाँहरूले पानीको कहीँ ढबा छ र त्यो ढबाबाट पानी तान्नुहुन्छ भने हामी पम्पसेट दिन्छौँ भने अहिले पनि पम्पसेट दिएका छौँ। हामीले करिब करिब 100जनाभन्दा बढी किसानलाई गोठ सफाइ गर्न भनेर ठेला गाडा दिएका छौँ। गत वर्ष हामीले छाती काट्ने मेसिनहरू दियौँ, नआएको होइन, आएको छ, तर गर्नु पर्यो। वास्तविक किसानहरूका लागि हामी गर्न तयार छौँ। प्रदेशले पनि त्यो दिएको छ। अहिले यो राजनीतिक स्थिरतापछि र निर्वाचन भइसकेपछि यस्ता कुराहरू आएका छन्। सङ्घीय सरकारबाट पनि यसै वर्ष मात्रै पनि हामीलाई वडा नम्बर 12 को महिला सहकारीबाट बाख्रा पालन भनेर 30 लाख रुपियाँ आएको छ केन्द्रीय मन्त्रालयबाट। 20 लाख रुपियाँ यस्तै दुध डेरीहरू व्यवस्थापन गर्न भनेर आएको छ। विभिन्न शीर्षकमा करिब 60 लाख रुपियाँ नगरपालिकाबाट आएको छ। र हामीले कृषि मन्त्रीजी स्वयं आज यहाँ पाल्नुभएको छ। उहाँले माननीयज्यूहरूलाई राखेर कार्यक्रम बनाएर पठाउनु होला भन्नुभयो, हामीले नगरपालिकाबाट पठायौँ। त्यहाँ पनि विभिन्न शीर्षकमा आएका छन्। मुख्यमन्त्री स्वरोजगार कार्यक्रम भनेर आएको छ, त्यसलाई हामी कृषिमै चाहिने, हामी कृषि र पशुमा डाइभर्ट गर्नेवाला छौँ। र अब अति अरू आवश्यक पऱ्यो भने पनि मन्त्रीज्यूलाई गएर हामीले भन्यौँ भने त्यस्तो सहयोग हामीले पाइरहेका छौँ। हाम्रै सुनौल नगरपालिकामा भन्नुपर्दा बन्न लागेको शीत भण्डार, जुन शीत भण्डार ठुलो शीत भण्डार 3000 टनको बन्दै थियो, केन्द्रीय सरकारमा हामीले केन्द्रीय सरकारको पोलिसी अनुसार त्यो कामलाई हामीले अगाडि बढायौँ। तर केन्द्रीय सरकारबाट त्यति सुनवाई भएन। पटक पटक हामी त्यहाँ डेलिगेसन गयौँ, विधिहरू फरक फरक भए र के भयो, लबिङ भएन कि के भयो। तर हाम्रो कृषि मन्त्रीजी अहिले यहाँ उपस्थित हुनुहुन्छ, उहाँले सुरुमै आएर हाम्रो त्यो ठाउँलाई अवलोकन गरिदिनु भयो। त्यसपछि हामीले त्यहाँबाट कार्यक्रम अगाडि बढायौँ। यसै क्षेत्रका मन्त्रीज्यू, सांसद र प्रवक्ता बैजनाथ चौधरीज्यूले त्यसलाई अगाडि बढाउनु भयो। स्वयं पुनः उहाँहरू दुईजनाकै आग्रहमा मुख्यमन्त्रीजी स्वयं त्यही ठाउँमा आएर त्यहीँबाटै अर्थमन्त्रीजीलाई फोन गरिदिएर ल बजेट चाहिँ हाल्ने कि नहाल्ने, काम यस्तो अधुरो छ केन्द्र सरकारले गरेको नीतिले प्रदेश सरकारले हाल्न मिल्दैन, तर तपाईँहरूले पैसा नहालेको हुँदा यहाँ काम अधुरो छ भनेर मुख्यमन्त्रीजीले त्यहीँबाट फोन गरिदिएपछि अहिले 2 करोड रुपियाँ अस्ति 5 दिन अगाडि 2 करोड रुपियाँ आएर हामीले त्यो पैसा शीत भण्डारमा दिएर ठेकेदारलाई भुक्तानी गऱ्यौँ। हामीलाई प्रदेश सरकारबाट र सङ्घीय सरकारबाट हामीलाई पूर्ण रूपमा सहयोग भएको छ। र मैले मन्त्रीज्यूलाई अस्ति पनि भेट हुँदा उहाँले हिउँदे धानको खेतीको लागि अवलोकन गर्न आउनुभएको थियो। त्यो अवस्थामा पनि मैले राखेँ। यहाँ हाम्रो सुनौल नगरपालिकाको वडा नम्बर 13 मा कृषि सहकारी र किसानहरू मिलेर हामीले केही कृषि गर्न त खोज्यौँ, तर कृषि गर्दा हामीले राखेको बिउ एक्कासी पानी आएर त्यो बिउ मारिदिने अनि उसको जाडोमा त्यो कुहिरो लागेर ती बिरुवाहरू मर्ने, लामो कुहिरो पर्ने हुँदा हामी टनेल खेती गर्न तयार छौँ, हामी सहकारीबाट पनि केही लगानी गर्छौँ भनेर यहाँका किसानहरू सहकारीहरूको कुरो आएको हुँदा र नगरपालिकामा धेरै टनेल बनाउने रकम नभएको हुँदा मैले मन्त्रीज्यूलाई आग्रह गरेको छु।
कार्यक्रममा सुनौल नगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष तथा नगर प्रवक्ता कृष्णप्रसाद देवकोटा, नेकपाका जिल्ला अध्यक्ष भविश्वर तिवारी आजाद लगायतले आफ्ना भनाई राख्नु भएको थियो।